यहाँ गएर बोलाउँ।
अलि भित्र, अलि भित्र।
Happy Teachers Day!
यो हो नि त तरिका।
नमस्कार, तपाईँहरूलाई यो भिडियोमा स्वागत गर्दछु। आज गुरु पूर्णिमा, गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण गुरुहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज हाम्रो यस गुरु पूर्णिमाको उपलक्ष्यमा हाम्रो यस भ्याली इन्स्टिट्युट बागबजार पुतली सडकले हामीसँग जोडिनुभएका तमाम गुरुहरूलाई सम्झिएका छौँ र आज गुरु पूर्णिमाकै उपलक्ष्यमा गुरुहरूलाई सम्झिने हाम्रो कार्यक्रम छ। हामीसँग जोडिएका विगत र वर्तमानमा जोडिराख्नुभएका गुरुहरूलाई हामीले यहाँ बोलाएर केक काट्ने, थोरै खाजा खाने एउटा सानो कार्यक्रम राखेका छौँ। त्यही अन्तर्गत अबको केही समयमा हाम्रो कार्यक्रम सुरु हुँदैछ। तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो तयारी के कस्तो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ हाम्रो केही गुरुहरू आइसक्नु भएको छ। हाम्रो यहीँ चाहिँ सेलिब्रेसन यहीँ हुनेछ हाम्रो है। हाम्रो सेलिब्रेसन चाहिँ यहीँ हुनेछ। त्यसमा चाहिँ यो हाम्रो केक आइसकेको छ
हुन्छ सर, मिल्यो भने छिर्नु होला भनेको ठिकै छ सर। हस् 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 हस्।
अनि हामीले फाइनली पूजा पनि गरिसकेका छौँ। हाम्रा जो हामीलाई यहाँसम्म पुगाउनु भएको छ 33 कोटी देवी देवतालाई चाहिँ हामीले सम्झिसकेका छौँ र माथि चाहिँ खाजा प्याकिङ चलिरहेको छ अहिले एकैछिनमा तल आउँछ। र यहाँ चाहिँ हाम्रो एलआर म्याथ र इङ्ग्लिस पढाउने हाम्रो इन्जिनियर टिचर हाम्रो पीयुष पन्तजी हुनुहुन्छ। पीयुषजी हजुर, ह्यान्डसेक गर्नुहोस्। ल, गुरु पूर्णिमाको शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
यो हाम्रो गुरुहरूलाई आदर सम्मान गर्ने यो हाम्रो दोसल्ला हो है। बाँकी कुरा हाम्रो अब केही समयपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। त्यो कार्यक्रम हामी पुरा देखाउनेछौँ।
हजुर के भन्न चाहनुहुन्छ?
यस गुरु पूर्णिमाका अवसरमा सम्पूर्ण गुरुहरूमा यो अब अझै शिक्षा क्षेत्र अथवा चाहिँ नि यो विद्यार्थीलाई उज्जवल भविष्यतर्फ हामी अझै लागिरहन सकौँ। गुरुहरूले हामीलाई धेरै आशीर्वाद र प्रगतिको पाथमा लानको लागि प्रेरणा दिइरहनु हुनेछ भन्ने आशा गर्दै सम्पूर्णमा गुरु पूर्णिमाको धेरै धेरै शुभकामना।
सम्पूर्णमा नमस्कार। आज असार 26 गते गुरु पूर्णिमाको दिन सम्पूर्ण गुरुहरूलाई विशेष शुभकामना सहित आज गुरु पूर्णिमाको अवसरमा गुरु शिष्य बीचको सम्बन्ध पवित्र र महत्त्व सम्मान गर्ने दिन भएको कारणले गर्दाखेरि म आज यस भ्याली इन्स्टिट्युटको तर्फबाट म निरज बेलबासे ले सबै गुरुहरूप्रति उच्च सम्मान सद्भाव सहित यस गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज गुरु पूर्णिमा। गुरु पूर्णिमा विशेष गरी हामीलाई जन्म दिनुहुने बुवा आमा पहिलो गुरु भनेर चिनिन्छ। त्यसपछि हामीलाई उच्च शिक्षा दिनुहुने, सिकाउनु हुने र हामीलाई सही मार्गदर्शन देखाउनु हुने सम्पूर्ण गुरुप्रतिहरू एकदमै नमन व्यक्त गर्न चाहन्छु। आज हामीले सानो भ्याली इन्स्टिच्युटमा सानो गुरुहरूप्रति सम्मान र गुरुहरूप्रति देखाउनु भएको हामीलाई माया र सद्भावप्रति हामीले सानो र सानो प्रोग्राम राखेका छौँ। आशा छ सम्पूर्ण गुरुहरू आज आउनुहुनेछ र आइसकेपछि हामी सेलिब्रेट गरेको अहिले देखाउने नै छौँ। यसै गरी गुरु पूर्णिमाको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै धन्यवाद।
यो हो नि त तरिका।
त्यही राख्दै हुन्छ, केही हुन्न।
Oh my God.
ल ल, अरू को मान्छे हुन्छ?
हुँदैन।
ल्याउँछु भनेर जानुभएको त नि।
ल भयो त। ल यो डाइनिङ गरेर बाँडिहालौँ त। यहाँ खाजा पनि खाएको देखाउने। ए बक्समा देखाउने यसरी बोकेर
ठ्याक्कै
यो हो नि त तरिका। बस हाम्रो लिलु सर खोइ?
लिलु सर बिहान आउनु भएको थियो।
को एडिम सर भने? धन्यवाद धन्यवाद।
मनीष पटेल क्या?
नपढेकोहरूसँग नि हो कि होइन सर, हो कि होइन, के को हो भन्ने हुन्छ, बायोलोजीको हो कि भन्ने पनि हुन्छ।
हुन्छ।
ए आउँछ यार। जाउँ जाउँ जाउँ।
मेरो
अमन, ए अमन, देखाएको छ।
केक लिएर
ल्याउनु ल्याउनु।
यो पनि बाँड्दैन, खाजा पनि बाँड्दैन, खाजा खान्छ।
खानुहोस् न।
के छ बाहिर आएर?
फोटो खिच्ने भए कतै नजानु होला सर।
यो अरू सर।
छ छ यता यता दिनुहोस् त।
भित्र छिरिहाल्यो नि।
फुल राखिदिनु।
के सर होला?
पियुषजी त बोलिहाल्नुहुन्छ, पियुषजी बोलिदिनुहोस्।
धेरै धेरै धन्यवाद, रमाइलो भयो।
Happy Teachers Day.
केही छ?
ल, thank you so much.
ल ल, कुरो केही छ बोल्नुपर्ने?
त्यस केही छैन।
बाहिर फोटो खिच्न आउनुहोस् त। नानीहरू केही छ बोल्नुपर्ने?
16 प्रो म्याक्सबाट यहाँ।
के छ?
बोलिदिनुहोस् यार दुई शब्द आज चाहिँ।
म स्याउ खाँदैछु। खाजा धेरै खान सक्नु भएको छैन। म स्याउ खाँदैछु। आज टिचर्स डे है, गुरुप्रति सम्मान छ, हजुरहरूप्रति पनि सम्मान छ।
बुढाले ओप्पोवालामा हालेको
यो अपर्च्युनिटी दिनुभएको छ है, तपाईँहरूप्रति आभारी छु। त्यसै गरी साथ सहयोग दिँदै जानु होला। धन्यवाद।
ओप्पोवाला होला कि?
दुई शब्द।
ल, भ्यालीले गरेको कार्यक्रममा
सबै स्टुडेन्ट भ्यालीमा आउनु भन्नु न।
सबै स्टुडेन्ट यहाँ आउनु, भ्याली इन्स्टिट्युटमा यहाँ पढ्नु।
भ्यालीमा, म अनलाइनको नि यहीँ पठाउँछु भन्नु।
अनलाइनको पनि, अनलाइनको यही हो,
यहीँ पठाउँछु भन्नु न।
होइन, मैले भनेको छु, मेरो भ्याली हो, अनलाइन भनेको
म अनलाइन भनेको म।
खाजा
भित्र राख्ने क्या?
ल्याउनुहोस् न।
तपाईँहरूलाई यदि क्वालिटी एजुकेसन चाहियो भने तपाईँहरू हाम्रो काठमाडौँ भ्याली इन्स्टिच्युटलाई सम्झिनु होला। त्यसले गर्दा के हुन्छ कि हामीले मेन फोकस गर्नु भनेकै क्वालिटी कन्टेन्टमा हो। हामीले ओन्ली रिजल्टमा फोकस गर्दैन, हामीले स्टुडेन्टहरूको क्वालिटी एजुकेसनमा पनि फोकस गर्ने गर्छौँ।
धेरै धेरै शुभकामना।
ल, thank you very much. अब प्रगति होस् र भ्याली ट्युसन सेन्टरको अब यो इन्स्टिट्युसनको राम्रो प्रगति होस्, कन्सल्टेन्सीको रूपमा देख्न पाइयोस्। अब निकट भविष्यमै यसो नाम लिस्टभित्रमा टक्क कन्सल्टेन्सी यो छ भन्ने कुरा भ्यालीको नामै काफी छ नि, त्यति भए त पुगिहाल्यो नि है त। ल।
र गुरु पूर्णिमा चाहिँ अब एक गुरुहरूलाई चाहिँ एउटा सम्मान दिने एउटा दिनको रूपमा पनि हामीले मान्दै आइरहेका छौँ। र विभिन्न विद्यार्थीहरूले चाहिँ एटलिस्ट गुरु पूर्णिमाको दिनमा चाहिँ जुन टिचरप्रति चाहिँ एउटा आफ्नो पवित्र मनदेखि चाहिँ जुन सम्मान व्यक्त गर्ने गर्दछन्, त्यही सम्मान चाहिँ उहाँहरूको चाहिँ सधैँभरि चाहिँ गुरुप्रति रहिरहोस् भन्ने चाहिँ हाम्रो खासमा भित्रबाट एउटा इच्छा पनि हो र त्यो हामी पवित्र मनले सधैँभरि गरिरहने पनि छौँ र उहाँहरूलाई चाहिएको गाइडेन्स चाहिँ हामीले सधैँभरि दिइ पनि रहनेछौँ। र यसै गरी यस भ्यालीले चाहिँ आज यो गुरु पूर्णिमाको अवसरमा चाहिँ यो एउटा गुरुहरूलाई चाहिँ सम्झिने माहौल बनाइदिनु भयो र मलाई पनि इन्भाइट गरिदिनु भयो। त्यसको लागि म भ्यालीका सम्पूर्ण परिवारप्रति चाहिँ कृतज्ञता सहित सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल, त्यो हाँस्यो त। हाँस्यो। तिमीहरू आफै अगाडि बसेर अहिले। भएन बाबु, हाँसेर जस्तो गर्नु धेरै गाह्रो भइसक्यो।
ल भयो सर।
सम्पूर्णलाई फेरि पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। विद्यार्थीवर्गहरू, शिक्षकवर्गहरू जो जति उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जति कार्य व्यस्तताको कारणले गर्दा आउन पाउनु भएन उहाँहरूलाई पनि विशेष धन्यवाद सहित आजको यस कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। यति भन्दै यो भ्याली इन्स्टिट्युटको टिम सहित सम्पूर्णलाई फेरि पनि गुरु
पूर्णिमाको धेरै धेरै
ह्याप्पी गुरु पूर्णिमा। ल।